नमस्कार, कार्यक्रम यङ एचिभर हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम यङ एचिभरभित्रै। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएका सङ्घर्ष, पाउनुभएको सफलता र जुन क्षेत्रमा रहेर उहाँहरूले सोसाइटीको लागि केही योगदान पुर्याउँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा पनि हामी कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज पनि हामीसँग लेखक तथा साहित्यकार प्रीति आत्रेय ज्ञवालीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
यहाँ अहिले नेपालमा हुनुहुन्छ, तपाईँ विगत लामो समयदेखि कम्बोडियामा बस्दै आइरहनु भएको छ, अहिले नेपालमा हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
हजुर, नेपालमा त रमाइलो फिल हुन्छ नि, आफ्नो देश आफ्नो ठाउँ रमाइलो लागिरहेछ, राम्रै हुन्छ फिल। नेपालकै बारेमा लेख्ने भन्ने सबै नेपाल मन मस्तिष्कमा नेपाल नै छ। म उता भए पनि आउने जाने गरिरहेकै छु, त्यस्तो केही फरक परेको छैन। हजुर।
सँगै यहाँलाई फेरि बधाई पनि दिन चाहन्छु, किनभने यहाँको हालसालै बजारमा मुक्तक पुस्तक चुटुक्का भन्ने पुस्तक यहाँको विमोचन भइसकेको छ।
ए चिटुक्क।
यहाँको लागि यहाँलाई धेरै धेरै बधाई र यो पुस्तकको फिडब्याकहरू चाहिँ कस्तो आइरहेछ?
हजुर, हस्, धन्यवाद। हजुर, राम्रै आइरहेको छ। भर्खर अस्ति भर्खर रिलिज भयो।
यो चाहिँ मुक्तक, यहाँको मुक्तक सङ्ग्रह भनौँ न, होइन?
हजुर, मुक्तक सङ्ग्रह। हजुर, मुक्तक सङ्ग्रह।
यो पुस्तकभित्र कतिवटा समावेश गर्नुभएको छ मुक्तक?
यसभित्र 306वटा मुक्तकहरू छन्। एउटा चाहिँ मैले यहाँ समर्पण गरेर लेखेको, यसले गर्दाखेरि चाहिँ 307वटा भयो। योभन्दा पहिला मैले यो अनुभूतिको इन्द्रेणी भन्ने निकालेको थिएँ।
अहिले चुटुक्का मुक्तकै बारेमा कुरा गरौँ हामी। कति पछिको मेहनत, कति टाइम पछि यहाँको यो पुस्तक आयो?
हजुर, यो मुक्तक लेख्न थालेको त मैले 3-4 वर्षदेखि नै लेखेको, मेरो 3-4 वर्षदेखिको सङ्कलन हो। त्यसको राम्रो राम्रो खारिएको मुक्तकहरूलाई चाहिँ सकेसम्म मैले समावेश गर्न प्रयास गरेको छु यसमा।
हजुर, यहाँले भनौँ न लामो समय नै भयो यहाँ साहित्य क्षेत्रमा लाग्नुभएको।
हजुर
विगत लामो समयदेखि नै यहाँले विभिन्न पत्र पत्रिकादेखि लिएर ज्योतिषशास्त्रमा, दैनिक पत्रिकाहरूमा यहाँले राशिफल लेख्नुहुन्छ।
हजुर हजुर।
एउटा महिला त्यसमाथि पनि राशिफल लेख्नलाई कतिको गाह्रो हुँदो रहेछ?
हामीले नारीको बारेमा नारी सम्बन्धी पत्रिका निकाल्न थालेको भएर हामीले नारी नै खोजेको छौँ भनेर भन्नुभयो, लेख्न थालेको। मैले लेख्न थालेको 21 वर्ष भयो, कन्टिन्यू गरिरहेको छु। अरू पत्रिकाहरूमा पनि मैले साप्ताहिक मासिक लेखिरहेको थिएँ बिचमा, अनि पछि फेरि अहिले फेरि अब हाम्रो यो राष्ट्रिय दैनिक पत्रिकामा पनि अहिले लेखिरहेको छु। त्यहाँ पनि उतैबाट अफर आयो, हजुरले लेख्नु पर्यो, नारीहरूले राम्रो लेख्नुहुन्छ राशिफल लेख्दाखेरि पुरुषहरूले भन्दा हामीले चाहिँ हजुरको हामीले मार्क गरिरहेका छौँ, राशिफलहरू पढिरहेको छ भनेर रिक्वेस्ट गर्नुभयो। अनि त्यसैको आधारमा अनि मैले लेख्न थालेको छु। अहिले 21 वर्ष भयो मासिक लेख्न थालेको चाहिँ। दैनिक पनि मैले पहिला अङ्ग्रेजीमा लेख्ने गर्थेँ, अनि केही समयपछि छोडेँ प्राविधिक कारणले गर्दाखेरि। अहिले फेरि मैले 1 वर्ष जति भयो फेरि दैनिक राशिफल लेख्दैछु नेपालीमा। हजुर,
कम्बोडियामा बस्नुहुन्छ, त्यसै गरी फेरि नेपाली पत्र पत्रिकातिर यसरी नै फेरि तपाईँले राशिफल नियमित रूपमा लेखिराख्नुहुन्छ। के कुराले गर्दा यसरी निरन्तरता दिन सकिँदो रहेछ?
आफूले नै समय व्यवस्थापन गर्नुपर्ने रहेछ। एक त आफ्नो विषयप्रतिको लगाव भयो, त्यसपछि सबैजनाले भन्दा जस्तो विश्वास भयो, आफूले जुन पाठकहरूलाई जुन विश्वास प्रदान गर्न सकेको छ त्यो विश्वासका आधारमा मैले यसरी बाहिर भएर पनि मलाई देशबाट यसरी अफर आउनु भनेको मेरो लागि ठुलो गर्वकै कुरा हो। अनि मैले धेरै पाठकहरूको मन जित्न सकेको रहेछु भनेर मलाई खुसी पनि लाग्छ। त्यसैको आधारमा मैले आफूभन्दा अगाडि आफ्नो कामलाई प्राथमिकता दिएको छु, त्यसरी नै गरिरहेको छु।
हुन त अब हरेक क्षेत्रमा लाग्नको लागि केही न केही रिजन त पक्कै पनि हुन्छ र यहाँ चाहिँ सानैदेखि पनि अलिकति लेखन क्षेत्रमा अलिक सक्रिय नै हुनुहुन्थ्यो।
हजुर
यहाँको पारिवारिक माहौल पनि त्यस्तै नै थियो भनौँ न।
हजुर
आफ्नो फ्यामिलीको अनि आफ्नो पनि त विचार अथवा आफ्नो सोच पनि त फरक फरक हुनसक्छ। जस्तो तपाईँले चाहिँ यो साहित्य क्षेत्रतर्फ चाहिँ म निरन्तरता लाग्छु भन्ने चाहिँ केले गर्दाखेरि तपाईँलाई यो प्रति चाहिँ भनौँ न आकर्षण भयो?
हजुर हजुर। साहित्यमा भन्दा पनि मेरो बुवा साहित्यकार होइसिन्थ्यो, प्राध्यापक डाक्टर विश्वराज आत्रेय, लाटो साथीको नामले पनि उहाँ प्रसिद्ध हुनुहुन्थ्यो। 3 वर्ष जति भयो उहाँको स्वर्गीय भएको है। अनि मेरो दिदी प्राध्यापक डाक्टर अलका आत्रेय चुडाल, उहाँ पनि साहित्य लेखनमै सक्रिय हुनुहुन्छ, अनुसन्धान यताउति सबै कुरामा लेख्नुहुन्छ। म पनि बुवाकै हात समातेर बुवासँग सानोमा कार्यक्रमहरूमा जान्थेँ यताउति। अनि त्यहाँ मलाई त्यो कविता भन्ने त्यो शैलीहरू मन पर्थ्यो, त्यो लयहरू हुन्छ नि सुन्दाखेरि पहिला त नबुझिकन रमाइलो लाग्थ्यो सुन्थेँ। अनि पछि हामीले पढ्दाखेरि पनि हामीले ज्योतिषशास्त्रमा पनि हामीले संस्कृतको श्लोकहरू पढ्नुपर्छ, सबै छन्दमा छन्। अनि पढ्दाखेरि हामीले सबै त्यो पढ्दाखेरि सबै श्लोकहरूमा कवितामै पढ्नुपर्ने गर्दाखेरि अनि मलाई पनि त्यसैमा रस पस्दै गयो। पहिला चाहिँ मैले समय पहिले त पढाइमै भयो, सुरु सुरुमा पनि लेख्थेँ, लेख्न त म सानैदेखि नै लेख्ने गर्थेँ। अनि पछि गर्दा गर्दै अनि पछि अनि फेरि पछि त्यसपछि पढाइसकेपछि अनि मैले खाली भएको बेलामा चाहिँ यसलाई पनि समय दिन थालेँ, लेख्न थालेँ। अनि त्यसरी नै मैले आफ्नो समय यापन गर्न थालेँ। हाम्रो एउटा साहित्य संस्कृतमा एउटा श्लोक छ, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा। काव्यशास्त्र विनोद हामीहरूले चाहिँ बुद्धिमान पुरुषहरूको, लेखनमा सक्रिय व्यक्तित्वहरूको, बुद्धिमान विद्वान मानिसहरूको, ज्ञानीहरूको काम चाहिँ काव्यशास्त्र विनोदेन, काव्यशास्त्रहरू पढेर त्यसलाई रमाएर समय बित्छ भनेदेखि मूर्ख अज्ञानीहरूको चाहिँ जुवा तास खेलेर सुतेर झगडा गरेर हल्ला झैझगडा गरेर बित्छ भनेर हामीलाई बुवाले सानोमा पढाउनु भएको थियो। अनि त्यसै गर्दा हाम्रो बुवाले पनि के पढ्ने लेख्ने काम गर्नुपर्छ कि काम खालि चाहिँ पटक्कै बस्नुहुन्न भनेर भनिसिन्थ्यो। त्यसैले गर्दाखेरि पनि हाम्रो चाहिँ त्यसैले अलिकति आनुवंशिक पनि होला, अनि त्यसैले पनि यसमा लेख्ने। अनि जहाँसम्म यो मुक्तकको कुरा गर्नुभयो हजुरले, अनि यो वंशको कुरा पनि आयो। यो शक्तिवल्लभ अर्याल हाम्रो नेपाली साहित्यमा सबैभन्दा पहिलो मुक्तक लेख्ने साहित्यकार शक्तिवल्लभ अर्याल हुनुहुन्छ, जो चाहिँ मेरै पुस्ता, हाम्रै बुवाको पुस्ता हुनुहुन्छ पहिलो लेख्ने। उहाँले चाहिँ तनहुँ र भकुण्ड भन्ने दुईवटा शीर्षक कविता लेख्नुभएको छ, त्यसैलाई नै पहिलो मुक्तक भनेर भनिएको छ। जुन कुरा चाहिँ अर्को पनि हाम्रै कुलको हुनुहुन्छ प्राध्यापक डाक्टर दुर्गा प्रसाद अर्याल। अनि मैले यो मुक्तक लेख्ने सिलसिलामा ममा पनि कसरी यो मुक्तक लेख्न यस्तो प्रभाव आयो भनेर यसो अनुसन्धान गर्दै जाँदाखेरि त हाम्रो पारिवारिक पृष्ठभूमि हाम्रो पहिलो मुक्तक लेख्ने नै हाम्रो पुर्खा हुनुहुँदो रहेछ। अनि त्यसपछि बुझ्दै जाँदाखेरि अनि मेरो बुवाले पनि मुक्तकीय शैलीमा किताब लेख्नु, कविता लेख्नु भएको रहेछ, मैले भेटाएँ। अनि त्यही प्राध्यापक डाक्टर दुर्गा प्रसाद अर्यालसँग मैले सल्लाह गरेँ, अनि को को हुनुहुन्छ नारीहरू अरू पनि कसले कसले लेख्नु भएको छ भन्दाखेरि हाम्रो त यस्तो यस्तो रहेछ पुर्खाहरू। बुझ्दै जाँदाखेरि अझसम्म नारीको अर्याल वंशमा निक्लेको रहेनछ मुक्तक सङ्ग्रह, म नै पहिलो रहेछु। यसले यो चुटुक्क मुक्तक सङ्ग्रहले चाहिँ एउटा हाम्रो अर्याल कुलको ऐतिहासिक नै स्थापित गरेछ भनेर थाहा पाएँ मैले लेख्दा लेख्दै, पुस्तक निकाल्दा निकाल्दै। अनि त्यो कुराले चाहिँ मैले आफूले आफ्नो वंशको नाम यसबाट पनि मुक्तक सङ्ग्रह पनि राख्न पाएँ भन्ने कुरा अलिकति आफूलाई चाहिँ आत्मगौरवको बोध चाहिँ भएको छ यो पुस्तक निकालेर। हजुर
अहिले त भनौँ नेपाली समाजमा केही काम गर्नुभन्दा अगाडि धेरै नै सबैजना बिहानै राशिफल हेर्ने एकदमै सङ्ख्या पनि बढी छ।
हजुर,
यो विषयमा चाहिँ के भन्नुहुन्छ? जस्तो राशिफल चाहिँ त्यो विश्वास मात्रै हो कि अथवा यो विज्ञान नै हो कि के भन्नुहुन्छ यसमा?
यो ज्योतिर्विज्ञान हो। हाम्रो वेदमा पनि चारवटा छवटा यसलाई ज्योतिषलाई चाहिँ वेदको आँखा भनेर भनिएको छ। अनि हाम्रो ज्योतिर्विज्ञान यो चाहिँ हाम्रो सबै ग्रहहरूको गणना गरेर, ग्रह गणना गरेर ग्रहहरू कहाँ कहाँ अवस्थित छन्, त्यसले के के प्रभाव पार्छ। हाम्रो 27वटा नक्षत्रहरू हुन्छन्, 27वटा नक्षत्रभित्र 12वटा राशिहरू हुन्छन्। अनि त्यही राशिहरू, अनि त्यसपछि चन्द्रमा कुन नक्षत्रमा गएको छ, कुन राशिमा परेको छ, त्यही अनुसार चन्द्रको नक्षत्र अनुसार हामीले दैनिक राशिफल चाहिँ त्यसरी हेर्छौँ। मासिक राशिफल हेर्दाखेरि चाहिँ हामीले सूर्यको गति अनुसार हेर्छौँ। महिना महिनामा सूर्य एउटा राशिबाट अर्को राशिमा भ्रमण गरेर 12 महिना प्रक्रिया पुरा हुन्छ। अनि त्यसै महिना मासिक राशिफल चाहिँ त्यसरी चाहिँ हामीले चन्द्रको राशिफल चाहिँ त्यसरी मुख्यतया चाहिँ चन्द्रमाको आधारमा हेरेर अरू ग्रहहरूको पनि प्रभावहरू हेरेर त्यसरी गर्छौँ। त्यो फरक छ त्यसमा चाहिँ।
जस्तो वैज्ञानिक पक्षहरू चाहिँ केही छ यसमा?
यसमा वैज्ञानिक पक्ष भने त अब हाम्रो शास्त्र नै हो, शास्त्र नै हो। अनि हाम्रो मैले चाहिँ फलित ज्योतिषमा आचार्य गरेको वाल्मीकि विद्यापीठबाट। ज्योतिषका पनि सिद्धान्त ज्योतिष र फलित ज्योतिष भन्ने छ। सिद्धान्त ज्योतिषले चाहिँ ग्रह खगोलहरू सम्बन्धी त्यहाँ के केहरू भनेर सबै गणनाहरू गर्ने गर्नुहुन्छ। फलित ज्योतिषले चाहिँ हामीले चाहिँ त्यहाँ भएको कुराहरूलाई हामीले चाहिँ फलादेश गर्ने हो।
यहाँ चाहिँ फलित ज्योतिषभित्र पर्नुभयो।
हजुर, म चाहिँ फलित ज्योतिषभित्र परेँ। त्यसले चाहिँ ग्रहहरू कहाँ कहाँ अवस्थित छन्, के के कसरी छन्, कसरी बस्छन्, त्यसले के के प्रभाव पार्छ, कुन ग्रह कहाँबाट कस्तो हुन्छ, कुन राशिमा कुन नक्षत्र चन्द्रमाको स्थान कुनमा पर्दाखेरि के कस्तो प्रभाव पार्छ, त्यो हिसाबले हामीले गणना गरेर हेर्ने हो, त्यो अन्धाधुन्द भनेर होइन। अनि जहाँसम्म अब यहाँले कुरा निकाल्नुभयो, कसैले मेरो राशि मिल्दैन, मेरो मिल्दैन, फलानुको मिल्यो, मेरो भन्छ नि, त्यो चाहिँ धेरै यो हाम्रो चाहिँ जन्म नक्षत्र अनुसार तपाईँको जन्मेको टाइम, जन्मेको नक्षत्र अनुसार त्यो टाइम ठिक छ कि छैन, त्यो बेलाको हाम्रो गणना मिलेको छ कि छैन, त्यो मिलेको छ भने मात्र तपाईँको राशिफल मिल्छ, अन्यथा मिल्दैन। कुण्डली मिलेको नमिले पनि मिल्दैन। कसैको अब राशिमा हाम्रो नक्षत्र दुईवटा, एउटा राशिमा 2.5 वटा नक्षत्रहरू हुन्छन्, 2.25, एउटा 9वटा अक्षर हुन्छ। जस्तै मेष राशिको चुचे चोला अश्विनी, लिलु लेलो भरणी, अ भन्ने अ अक्षर हुन्छ कृत्तिकाको होइन। अनि त्यसरी ती अक्षरहरूभित्र अब मेष राशि भन्दैमा त अश्विनी नक्षत्र मात्रै भएन, भरणी नक्षत्र मात्रै भएन, कृत्तिका नक्षत्र त मेष राशि पनि वृष राशि पनि हुन्छ। त्यसमा त्यो समयमा कुन कुन ठाउँमा पऱ्यो, त्यो राशिमा पऱ्यो कि परेन, कुन नक्षत्रमा पऱ्यो, त्यसले पनि धेरै फरक पार्छ।
ए।
चाहिँ मान्छेले राशि त दुईवटा भयो नि त, कृत्तिका नक्षत्र मेष राशि पनि वृष राशि पनि भयो। अनि धेरैजनाको चाहिँ के गलत हुन्छ भन्दाखेरि मैले अनुसन्धान, मैले धेरैजनाको राशिफलहरू कुण्डलीहरू पढेर विचार गर्दाखेरि पनि अनुसन्धान गर्दाखेरि पनि थाहा पाएँ कि राति 12 बजे जन्मिने अथवा रातिपछि जन्मिने हामीहरूको ज्योतिषशास्त्रले चाहिँ आजको सूर्योदय भएको समयदेखि भोलिको सूर्योदय भएको समयलाई सावन दिन भन्छ। त्यो समयदेखि त्यो समयको दिनलाई चाहिँ एक दिन भनेर मान्छौँ हाम्रो ज्योतिषशास्त्र अनुसार, हाम्रो यो पूर्वीय शास्त्र अनुसार होइन।
अँ।
तर पाश्चात्य शास्त्र अनुसार जस्तो अब अहिले यो आइरहेको छ नि यो क्रिसमसहरू, यिनीहरूले चाहिँ त रातिको 12 बजेदेखि अर्को रातिको 12 बजीसम्म एक दिन मान्छन्।
हजुर।
त्यसैले कतिपय मानिसहरूको चाहिँ किन मिल्दैन भन्दाखेरि उनीहरूले चाहिँ हाम्रो त्यो परम्परा अनुसार निभाएकै छैनन् क्या। रातिको 12 बजेपछि अर्को दिन भन्छन्, हाम्रो त आज सोमबार होइन, आज रातिको 12 बजे मङ्गलबार त हामीले गन्दैनौँ, हामी त सोमबार नै भन्छौँ।
उहुँ, उहुँ।
तर विदेशीहरूले बाहिरकाहरूले त मङ्गलबार भन्छन्, मङ्गलबार लेख्छन्। त्यसैले हाम्रो चाहिँ तिथि अनुसार त्यो अनुसार गर्दाखेरि कतिपय कुराहरू नमिल्ने, धेरैजनाको राशिहरू नमिल्ने, नक्षत्र नमिल्ने को कुराको यो मेन कुरा चाहिँ यो हो कि। अनि मान्छेहरूले बुझ्दैनन्, नबुझेर ए फलानु ज्योतिषले भनेको त्यस्तो या मिलेन, यस्तो या कपी पेस्ट के 10 थरी कुराहरू भन्छ नि, त्यो चाहिँ ज्ञान नभएको मान्छे, ज्ञान भएको मान्छेले त्यसो भन्दैन।
हो।
नबुझे शास्त्र पढेको त्यो ज्योतिष यो राशिफल लेख्ने कुरा चान्चुने कुरा छैन।
उहुँ,
हामीले सबै ग्रह दशाहरू विचार गरेर लेखेर सबैको मान्छेको दैनन्दिन विषयमा समसामयिक कुराहरूमा आधारित रहेर लेख्नुपर्ने कुरा हुन्छ नि। यो त त्यो चान्चुने कुरा होइन नि। त नबुझ्ने मान्छेहरूले चाहिँ कसै कसैले गर्दा हुन थाहा छैन, अब मैले अरूको कुरा त म भन्न सक्दिनँ, तर हामीले चाहिँ विचार नबुझेका मान्छेहरूले जे पनि भन्छन् अनि फलै लय लयकोमा लागेर कोही कोही त्यस्ता ज्योतिषीहरू पनि होलान् जो हावाताल गर्ने फेक ज्योतिषहरू।
उहुँ।
अहिले धेरै जसो त्यस्तो खालकोले गर्दा हामीहरू असल ज्योतिषीहरू, असल पढे लेखेर गरेकाहरूलाई पनि सर्टेन टाइमको त्यो तालिम लिएर सर्टेन टाइम गरेर गरेकाहरूले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हामीहरू पढे लेखेकाहरूलाई पनि अलिकति प्रभाव पारिदिँदो रहेछ कि।
भनौँ न असर। उहुँ।
किनभने ज्ञान छैन, फलाने कति त लही लहीमा लाग्ने पनि हुन्छ नि।
हो।
त्यसैले खास हामीले चाहिँ केही कुरामा पनि प्रतिक्रिया गर्नु अगाडि, केही भन्नु अगाडि त्यो कुराको खास कुरा के हो, यो ठिक छ कि छैन, यो सही छ कि छैन भन्ने कुरा पनि बुझ्नु आवश्यक छ।
जस्तो 12 बजे पछाडि चाहिँ विदेशीहरूले चाहिँ अर्को दिन मान्ने भन्नुभयो। आज सोमबार भयो, भरे राति 12 बजे पछाडि हामी मङ्गलबार गर्छौँ। अब हामीले गर्नुपर्ने चाहिँ के हो? अब सोमबारै भन्ने कि अथवा मङ्गलबार भन्ने?
सोमबारै हो, हामीले चाहिँ सोमबार नै भन्ने हो।
सोमबारै हुन्छ।
हामीले सोमबारै भन्ने, आजको सोमबारदेखि भोलि बिहान सूर्योदय हुने बेलासम्मको सोमबारै हो। राति 1 बजे जन्मको बच्चा छ भने पनि उसको सोमबार एकै दिन हुन्छ। अनि कुन नक्षत्र छ, कुन चरण छ त्यो अनुसार हुन्छ। पूर्व शास्त्र अनुसार, पश्चिमी शास्त्र अनुसार चाहिँ त्यसो भने त्यसै कारणले त अब हामीहरूको चाहिँ यो उनीहरूको राशि र हाम्रो राशि पनि फरक छ नि।
राशिफल
उनीहरूको दिन अनुसार छ, हाम्रो चाहिँ चन्द्र अनुसार भएको भएर मेष राशि वृष राशि उनीहरूको त महिना अनुसार गर्छ नि त, यति तारिकदेखि यति तारिकसम्म मेष राशिको चाहिँ अप्रिलमादेखि मेष यतिसम्म चाहिँ मेष राशि भनेर छ होइन, मेदेखि यतिसम्म वृष राशि भनेर छ, उनीहरूको फरक छ त्यस्तो
अहिलेसम्म जस्तो धेरैजनाको राशिफल चाहिँ मेल नखानुको कारण चाहिँ यो पनि हो, एउटा मेन कारण भन्ने भयो।
हो। नमिल्ने कारण यो पनि हो, एउटा यो पनि भयो। धेरैजनाले चाहिँ रातिको समयमा, अनि हामीले घडीपल्ला बनाउँदा रातिको समयमा त्यहाँ समय एड गर्नुपर्ने हुन्छ अथवा त्यो मिलाउने हिसाब गर्नुपर्ने हुन्छ। कतिजना मान्छेले त अब हुँदै थाहा हुँदैन होइन, अनि के कति भनिन्छ थाहा हुनेले त थाहा भइहाल्छ। अनि त्यो धेरै जसो कुरा चाहिँ मान्छेले 12 बजेपछिकोलाई अर्को दिन भनिदिन्छ। अनि अर्को दिन भएपछि तपाईँको एउटा राशि साधारणतया एउटा नक्षत्र एक दिनको हुन्छ होइन। अनि त्यसपछि त्यसैले गर्दाखेरि चाहिँ अनि मान्छेले अर्को दिन त अर्को नक्षत्र लागिसकेको हुन्छ। कुनै कुनै नक्षत्र चाहिँ कम हुन्छ, हाम्रो 60 अंशभन्दा कुनै कम हुन्छ, कुनै बढी हुन्छ। आजको दिन कति दिनदेखि सुरु भयो र भोलि कतिखेरसम्म सुरु हुन्छ त्यो नक्षत्रको टाइम, त्यो टाइम अनुसारको गर्नुपर्ने हो। कुनैको अगाडि सकिन्छ, कुनैको पछाडि सकिन्छ, कुन थाहा हुँदैन। त्यसैले अलिकतिले गर्दाखेरि पनि मान्छेको फरक पर्छ नि त, होइन र?
हो, पक्कै पनि।
त्यही हो।
अब जस्तो यो भयो ज्योतिषशास्त्रको कुरा यहाँको, र अब थोरै हामी फेरि मुक्तकै कुरा जोडौँ।
हजुर हजुर
जस्तो हुन त संस्कृत भाषा जान्ने बित्तिकै चाहिँ साहित्य अझै राम्रो हुन्छ भन्ने कुराहरू सुनिन्छ। यस यहाँको अनुभवले चाहिँ के भन्छ, जस्तो साँच्चीकै संस्कृत भाषाको ज्ञान हुँदा चाहिँ साहित्य क्षेत्र अथवा साहित्यमा लाग्न अलिक सजिलो हुँदो रहेछ कि के हो?
हजुर हजुर। संस्कृत भाषा पढेको मान्छेले चाहिँ अरू सबै भाषाहरू पढ्नलाई चाहिँ सजिलो हुन्छ, यो चाहिँ यथार्थ कुरा, किन मैले पनि भोगेको कुरा हो। हजुर। अनि संस्कृत पढेको धेरै जसो कुराहरू उस्तै उस्तै खालको मिल्न आउँछ, पढेकोलाई त्यो ह्रस्व दीर्घहरूलाई नेपालीमा खासै अप्ठ्यारो पर्दैन संस्कृत पढेकोलाई होइन। त्यो भाषा छ नि त, संस्कृत भाषा त जो कोहीलाई पढ्न गाह्रो हुन्छ होइन। त्यो पढेको भाषामा संस्कृतमा चाहिँ सबै कुराहरू, संस्कृतलाई चाहिँ सबै भाषाहरूको विश्व भाषा, सबै कुराहरूको जननी भनेको छ। अरू भाषाले चाहिँ छोरा छोरी नाति नातिनी भनेर भनेको छ। मेरो बुवाले पनि यसबारेमा अङ्ग्रेजीलाई चाहिँ संस्कृतको नातिनी भाषा भनेर एउटा लेख लेख्नु भएको थियो। बुवाले त्यस सम्बन्धमा अलिकति व्याकरण टाइपको त्यस संस्कृत कसरी मदर डटर कसरी आयो, दुहिता, संस्कृतमा चाहिँ दुहिता भन्छ छोरीलाई, अनि अपभ्रंश हुँदै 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 इङ्ग्लिसमा चाहिँ डटर भन्ने शब्द आयो होइन। यस्तै यस्तै धेरै कुराहरू छ त्यो मेरो बुवाले खुलाउनु भएको छ। यस्तै यस्तै त्यसैले गर्दाखेरि संस्कृतबाटै सबै कुराहरू भाषाहरूको जननी आविष्कार भएको हुँदाखेरि संस्कृत पढेको मान्छेहरूलाई चाहिँ अरू भाषाहरू बुझ्न ओर्न अन्डरस्ट्यान्डिङ गर्नलाई यो भन्यो भने यो यस्तो होला भनेर त्यो अलिकति सबकन्सियस माइन्डले सजिलो हुन्छ। त्यो चाहिँ मैले पनि अनुभव गरेको कुरा हो हजुर।
सजिलो चाहिँ हुने रहेछ।
त्यसैले मैले पनि चारवटा भाषामा संस्कृत, हिन्दी, अङ्ग्रेजी, नेपाली चारै भाषामा लेख्छु, बुझ्छु, पढ्छु हजुर। अहिले खमेर भाषा जुन छ, अहिले म कम्बोडियामा छु, त्यहाँ चाहिँ खमेर भाषा छ, उनीहरूको लिपि पनि हाम्रो संस्कृतकै लिपि छ, क ख ग घ भनेर पढ्छन्।
ए, तपाईँको धेरै सिर्जनाहरू छ, जस्तो मुक्तक, हाइकु, त्यसै गरी साइनो। अब हामी एउटा सिर्जना सुनौँ न, यहाँलाई एकदमै मनपर्ने।
एउटा श्लोक चाहिँ मैले संस्कृतको सुभाषित श्लोकबाट मैले एउटा त्यसबाट पुरा अति मन खाएर त्यसबाट प्रभावले, त्यो एउटा श्लोकको प्रभावले मैले एउटा कविता लेखेको छु, म त्यही सुनाउँछु।
हुन्छ।
यो चाहिँ सुभाषित रत्न भाण्डागारमा भएको एउटा श्लोक हो, संस्कृत श्लोक। न द्विषन्ति न याचन्ते तेनाशमानोपि देवता। यसमा चाहिँ ढुङ्गा चाहिँ यिनीहरूले रिस गर्दैनन्, डाह गर्दैनन्, त्यही भएर यिनीहरू ढुङ्गा हुन् भन्ने खालको छ। मैले चाहिँ यसलाई चाहिँ आफ्नै शब्द दिएर आफ्नै भावमा लेखेको छु। कविताको शीर्षक छ पत्थर मूर्तिकी देवता। यो चाहिँ भुजङ्ग प्रयात छन्दमा छ। न ता द्वेष गर्छन् न ता क्लेश गर्छन्, न ता आश गर्छन् न दुत्कार गर्छन्, न जान्ने बनिन्छन् न मान्ने बनिन्छन्, जसो जे छ सन्तोष मानेर बस्छन्, जसो जे छ सन्तोष मानेर बस्छन्। कता के कसो भो जता जे जसो भो, कतै छैन चासो न ता केही गुनासो, भई चुप बस्छन् न बोली न बोली, खुदै स्वत्वमा गाँठ पार्छन् नफोई, खुदै स्वत्वमा गाँठ पार्छन् नफोई। कता के छ निम्ता कता के व्यवस्था, कता के अवस्था कतै छैन वास्ता। लगे साथ जान्छन् जहाँ साथ हुन्छन्, नपाएर निम्ता कतै यी कुणिन्नन्, नपाएर निम्ता कतै यी कुणिन्नन्। सधैँ एक नासे जुनै पर्व मैना, जसो जे दिए हुन्छ आपत्ति छैन। कतै केही कुराको कुनै माग छैन, जसो जे भए भो सधैँ ढुक्क छैन, जसो जे भए भो सधैँ ढुक्क छैन। जहाँको त्यहीँ बस्छ चल्दैन कहिले, जसो जे परोस नित्य डग्दैन कहिले। सबै मूर्तिवत यी कुरा पत्थरैमा, यसैले त देउता पुजिन्छन् यिनैमा, यसैले त देउता पुजिन्छन् यिनैमा। मान्छेहरूलाई चाहिँ कसैले के गर्यो भने पुरा निधि खुदी चाहिन्छ नि, फलानु के फलानु के, कसैले केही बोलायो भनेदेखि बोलाएनन्, निम्ता गरेन, यसो मलाई वास्ता गरेनन् होइन, एउटा इगो प्रब्लम हुन्छ नि, त्यसले यस्तो वास्ता किन।
हो।
तर ढुङ्गालाई चाहिँ कहिले पनि त्यस्तो कुराको मतलब हुँदैन, त्यही भएर पत्थर चाहिँ मूर्ति हो कि देउता हो भनेर त्यो हिसाबले मैले एउटा श्लोक पढेँ।
यो चाहिँ यहाँले संस्कृतबाट चाहिँ यहाँले अनुवाद
अनि त्यो श्लोक पढेर मैले चाहिँ पुरा लाइफलाई चाहिँ एउटा जीवनलाई चाहिँ त्यसैमा लागेर आफ्नो मनमा लागेको कुराहरू यस्तो यस्तो हुन्छ मान्छेको जीवनलाई चाहिँ त्यसमा मैले कम्पेयर गरेर अनि मैले त्यसलाई लेखेको, आफ्नै भाषामा लेखेको।
भनौँ न। अब अहिलेको हाम्रो नयाँ पुस्ताहरू चाहिँ के छ भन्दाखेरि अब उहाँहरूको बच्चैदेखिको सपना नै युरोप अमेरिका पुग्ने सपना देख्दै हुर्किरहेको अवस्थामा अब चाहिँ संस्कृतको साहित्यलाई चाहिँ कसरी जोगाइराख्नु होला, अब यसको भविष्य चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
संस्कृतको भविष्य अहिले जयतु संस्कृतम भन्ने संस्था छ, यसले पनि जय संस्कृतको लागि जगेर्नाको लागि काम गरिरहेकै छ। अनि विश्व अध्यात्म केन्द्र भन्ने पनि छ, त्यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ त्यसमा। अनि यो बाहिर बाहिर पनि यो जस्तो अमेरिका, क्यानाडा अनि यो धेरै जसो जर्मनहरूमा सबै ठाउँमा संस्कृतकै गुरुहरू हुनुहुन्छ। यहाँबाट नेपालबाट गएका जो जो संस्कृतविदहरू पढ्नु भएको छ नि, जानुभएको छ नि, उहाँहरूले संस्कृतकै कामहरू गर्नुभएको छ। बाहिर गएर पनि आफ्नो जुन प्राचीन जुन आफ्नो पढेको ज्ञानहरू छ नि, उहाँहरूले मर्न दिनुभएको छैन, गर्नुभएको छ। गर्नेहरूले हेर्नु आफ्नो पढेको जानेको रे पढे लेखेको बुझेको मान्छेले चाहिँ आफ्नो धर्म संस्कृति यो मूल्य मान्यताहरू चाहे विदेशमा होस् चाहे आफ्नो देशमा होस् जहाँ गए पनि छोड्दैनन्। त्यो मैले आफूले पनि गरेको बुझेको भएर बुझेको छु। केही समयदेखि नै चाहिँ संस्कृतको पाठ्यपुस्तकहरू जलाउने अनि धर्ममा पुस्तकमा लगायो भने सबैलाई हो कर्मकाण्डी भन्ने, संस्कृत पढे कि पुरा यो टपरे भन्ने यस्तो भन्ने भन्ने आयो नि। हामी महिलाहरूलाई पनि संस्कृत ए तैँले के गर्ने हो र, मैले पनि कति दुःख गरेर पढेको, मलाई पनि कति कति कुराहरू सुन्नु तैँले ज्योतिष पढेर के गर्छस् पनि भन्ने पनि थिए मलाई पनि। अनि यस्तो यस्तो थियो। तर अब विदेशीहरूले बरु बुझ्न थाले होइन, संस्कृत भनेको यस्तो यस्तो महत्त्व छ भनेर। तर हामी चाहिँ नेपालीहरू के देखासेखी गर्न थाल्यो भनेदेखि विदेशमा गयो विदेशीहरूको देखासेखी गर्ने होइन। हामीहरूकोमा के भयो भनेदेखि देखासेखी प्रवृत्ति बढी भयो। भारत नेपालको सबैको वेदहरू त सबै त एउटै, हिन्दू ग्रन्थहरू त एउटै हो। अनि पहिला भारतमा चाहिँ विदेशबाट आएको म्याक्स मुलर भन्नेले नेपालको सबै ग्रन्थहरू लिएर गएर के अरे ब्रिटेनमा इङ्ल्यान्डमा लिएर गएर उनीहरूले त्यो पढेर उरेर तिनीहरूले आफू राम्रो बन्नलाई, आफूलाई चाहिँ सबैभन्दा राम्रो बन्नलाई चाहिँ नेपाली गर्नलाई यिनीहरूले चाहिँ पुरा सबै ग्रन्थहरू लिएर गएर हाम्रो भनेर गरे। तर हामीले नै चाहिँ संस्कृतमा अझै पनि त्यहाँ संस्कृतहरू पढाइन्छ, संस्कृत ग्रामरहरू पढाइन्छ। तर हामीले नै आफ्नो हाम्रो देशकै हामीहरूले नै हाम्रो संस्कृतलाई त्यति जति गर्नुपर्ने हो नि त्यति गर्न सकेका छैनौँ। किनभने त्यो हाम्रो त्यो जुन हुनुपर्ने कुरा नैतिक शिक्षा हटाइयो। हेर्नु, पहिला हाम्रो क्लासमा अनिवार्य थियो नि संस्कृत शिक्षा, नैतिक शिक्षा, त्यो हटायो।
हजुर।
अब हाम्रा छोराछोरीहरू छन्, उनीहरूले त स्कुलमा जे पढायो त्यही पढ्ने हुन् नि, संस्कृत पढायो भने पढ्छ, नैतिक शिक्षा पढायो भने पढ्न नसक्ने, हामीले ट्युसन पढेर पनि पढ्न त पढ्छन् नि। तर अब अभिभावकले, स्कुलका विद्यालयका गुरुहरूले, सरकार सरोकारवाला भएकाहरूले, पदमा अवस्थितहरूले नै हटाइदिए भने त्यो पाठ्यक्रमबाटै निकालेपछि कसरी पढ्ने त? त्यो त हामीहरूले नै गर्नुपर्ने हो नि। अझै पनि केही बिग्रेको छैन हेर्नुहोस्, किनभने हामी सबैको संस्कृतबाट जन्मेको नि त नेपाली, उर्दू, थारू, बङ्गाली, यो भोजपुरी, जे पनि भाषाहरू छ नि यो त सबै संस्कृतकै हो, संस्कृतकै सन्तान हो। जेमा पनि हामी संस्कृत नै भनिरहेको छौँ। अहिले मैले बोल्ने हामी सबैमा संस्कृत नै छ। तर हामीले यो बुझ्नु जरुरी छ कि यो कसरी, यसलाई कसरी गर्न सकिन्छ, यसलाई कसरी परिमार्जन गर्न सकिन्छ। सबै पुराना कुराहरू चाहिँ सबै नराम्रो हुँदैन। पुराण मित्य भनेर साधु सर्वम भनेर मालविकाग्निमित्रमा कालिदासले लेख्नु भएको छ। सबै पुरानो कुराहरू चाहिँ नराम्रो हुँदैन अरे के, अनि सबै नयाँ कुराहरू पनि राम्रो हुन्छ भन्ने हुँदैन अरे। त्यसैले हामीले कति कुराहरू परिमार्जन गर्नुपर्ने कुराहरू पनि होला नि। जस्तै पहिला पहिला सती प्रथा भन्ने त्यो उन्मूलन भयो होइन, तर अनि त्यस्तै कति कुराहरू हामीले पहिलेका कुराहरूलाई परिमार्जन गरेर त्यसलाई हामीले अहिलेको अनुसार त्यो पहिलाको हाम्रो त्यो शास्त्रलाई मर्न नदिनलाई नभए नराम्रा अब अहिले आधुनिकतामा सँगै कति व्यवहारिक प्रयोग गरेर गर्न सकिन्छ। यसलाई हामीहरू यो पहल चाहिँ गर्नुपर्ने अति नै आवश्यक छ।
कार्यक्रमको अन्तिम चरणमा छौँ र यहाँ चाहिँ साहित्यको पनि एकदमै छोटो विधा भनौँ न, मुक्तक, गजल, त्यसै गरी हाइकु भन्ने बित्तिकै एकदमै छोटो विधामा गनिन्छौँ र यसमा पनि यहाँले चाहिँ साइनो पनि जोड्नु भएको छ।
हजुर हजुर हजुर
हाइकु, मुक्तक भन्ने त धेरैजनालाई भनौँ न कमन भएको भएर थाहा हुन्छ।
हजुर
यो हाइकु र साइनोमा चाहिँ थोरै फरक कस्तो छ, थोरै छोटोमा भनिदिनु न।
हजुर। यो हाइकु भनेको चाहिँ जापानी शैलीमा लेख्ने कविताको विधा हो। यो चाहिँ 5 7 5, एक हरफमा 5, अर्को हरफमा 7, अर्को हरफमा 5 हुन्छ होइन। यो साइनो चाहिँ नेपाली माटोमै जन्मेको, यो डाक्टर छायादत्त नेउपानेले आफै सिर्जना गर्नुभएको, यो नेपाली माटोमै जन्मेको, यो कतैबाट आएको होइन, नेपालीकै आफ्नै विधा हो।
ए।
यो चाहिँ 7 8 9, पहिलो हरफमा 7 अक्षर, दोस्रो हरफमा 8 अक्षर, तेस्रो हरफमा 9 अक्षर हुन्छ, 24 अक्षरको हुन्छ। यसलाई चाहिँ गायत्री मन्त्र पनि 24 अक्षरको हुन्छ भने गायत्री मन्त्रसँगको पनि त्यो तुलना गरेर पनि उहाँले यो यसलाई गर्नुभएको। पहिलो लाइनले चाहिँ एउटा स्वतन्त्र भन्छ, त्यसलाई दोस्रोले पनि त्यसलाई अलिकति इम्फेसाइज गर्ने टाइपको भन्छ होइन। लास्टले चाहिँ कुराको चुरोले त्यसलाई अन्त्य गर्ने छ। यस्तो हो साइनो भन्ने चाहिँ। यो चाहिँ धेरै भाषामा 7, 8, 9, 10 भाषामा धेरै विश्वव्यापी भइसक्यो।
अब जति पनि युथहरू हुनुहुन्छ यो ज्योतिषशास्त्रभित्र र जति पनिले चाहिँ यो ज्योतिषशास्त्र पढ्नलाई लागिरहनु भएको छ अथवा यो क्षेत्रमा आउन चाहनु भने सम्पूर्ण युवाहरूलाई यहाँको सुझाव के छ?
हजुर, हामीहरूले चाहिँ यो शास्त्र पढ्दाखेरि धेरैजनाहरूले चाहिँ ज्योतिष शास्त्रलाई नि आम्दानीको स्रोतको रूपमा लिएका छन्। हेर्नु, अब हात हेऱ्यो भने, चिना हेऱ्यो भने पैसा आइहाल्छ, यसो भइहाल्छ, त्यसलाई चाहिँ पेसाको दृष्टिले त्यो होइन। हामीले यसलाई चाहिँ पहिले गहिरिएर यो शास्त्र हो होइन, यसमाथि विश्वास गर्न सक्नुपर्छ। जब हामीले यसलाई विश्वास गरौँ न त त्यसले हामीले विश्वासको फल पाइन्छ नि। अनपेक्षित रूपले पहिला चाहिँ हामीले यसलाई यो मेरो विषय हो, मैले यसलाई राम्ररी गहिरिएर बुझ्नुपर्छ भनेर होइन, त्यसरी मनमा लाएर त्यो कसैको देखासिकीमा मन लागेर होइन कि भित्रबाट तपाईँलाई भित्र मलाई पढ्न मन छ, आँट छ भने जसरी पनि पढिन्छ होइन। त्यसरी गरेर हामी यहाँले राम्ररी समय दिएर दिनुहोस्, राम्ररी पढ्नुहोस्। पढ्न इच्छा लागेकोहरूलाई पढ्नलाई यो त्यो भन्ने हुँदैन, जसले पनि पढ्दा हुन्छ। तपाईँहरूको मेन चाहिँ आफ्नो आत्म शक्ति, आत्मबल, आत्म मनस्थिति बनाउनुहोस्, बनाएपछि पढ्नुहोस्। जसले पनि पढ्न सकिन्छ, केही गाह्रो छैन।
यहाँको चाहिँ अन्तिममा अब एउटा मुक्तक सुनाइदिनुहोस् न।
हस् हस्। ऐनाले मात्र व्यक्तिको बाहिरी स्वरूप बताउन सक्छ, तराजुले वस्तु वा व्यक्तिको भार मात्रै नपाउन सक्छ। ऐनाले मात्र व्यक्तिको बाहिरी स्वरूप बताउन सक्छ, तराजुले वस्तु वा व्यक्तिको भार मात्रै नपाउन सक्छ। भित्री गुण दोष मापन गर्ने न कुनै ऐना छ न त तराजु। भित्री गुण दोष मापन गर्ने न कुनै ऐना छ न त तराजु। त्यो मात्र ज्ञान, संस्कार र व्यवहारले सजाउन सक्छ। त्यो मात्र ज्ञान, संस्कार र व्यवहारले सजाउन सक्छ।
हस्, एकदमै thank you so much, यहाँलाई कार्यक्रममा समय दिनुभयो, यहाँलाई एकदमै thank you so much.
हजुर, हस्, धन्यवाद। यहाँलाई पनि मलाई बोलाउनु भयो, यसो कुरा राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लेखक तथा साहित्यकार प्रीति आत्रेय ज्ञवालीजीसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।